यस नाशवान संसारमा जम्मा दुईटा कुरा मात्रै अमर छन्। एक, व्यक्तिले राखेको कीर्ति र दोस्रो मृत्युदेव। बाँकी सबै कुरा नश्वर हुन्। मृत्यु एक यस्तो छाया हो जसले हामीलाई जन्मदेखि चितासम्म पछ्याइरहेको हुन्छ। जसले मृत्युलाई एक रूपान्तरणको रूपमा स्वीकार गर्यो तिनीहरूलाई शान्ति, सन्तोष, आनन्द र परमानन्द मिलिरहेको हुन्छ। र जो जो मृत्युबाट भाग्न खोजिरहेका छन्, मृत्युबाट डराइरहेका छन्, तिनीहरू झन झन मृत्युको नजिक पुगिरहेका हुन्छन्। वैराग्य, शान्ति, सन्तोष र आनन्द बाहेकका सबै यम, नियम, संस्कार र कर्मकाण्डहरू समाजले स्वार्थवश स्थापना गराइएका प्रपञ्चहरू मात्रै हुन्। तिनीहरूले आत्मा र परमात्माका बीचमा बाधाहरू हटाउन सहयोग गर्नै सक्दैनन्, झन् बाधा खडा गरिरहेका हुन्छन्, माया जालको मोहको पासोमा फसाइरहेका हुन्छन्। आत्मा र परमात्माको एकत्वको बोध नै सङ्कल्प र विकल्पबाट मुक्त भएको विशुद्ध चेतनाको आत्मज्ञान हो। त्यसैले त्यो बाहेक अन्त कहीँ पनि शान्ति छैन। यसको लागि हामी आफूभित्रै पस्नु पर्दछ। हाम्रा इन्द्रियहरू सबै ईश्वरले बाहिर फर्काइदिएका छन्। हामी सुख, शान्ति, सन्तोष, आनन्द बाहिर खोजिरहेका छौँ। त्यसैले हामीले प्राप्त गर्न सकेका छैनौँ। आफूभित्र पसेर बुद्धिभन्दा पर आत्मज्ञानसम्म पुग्न सकियो भने बाँकी कुरा सबै मिल्दछन्। असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति।